नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई। सफलताको रहस्य भन्ने पुस्तक आज मेरो हातमा फेला परेको छ। प्रकाशनमा लिएको छ भोलि पुराण प्रकाशन, बागबजार, काठमाडौँले। लेखक सुइबेट माडेन हुनुहुन्छ भने अनुवादक दिपेन्द्र शाहले गर्नुभएको छ। नेपाली संस्करण 2078 भाद्रमा प्रकाशन गर्नुभएको छ। लेआउट भोलि पुराण डेस्कबाट भएको छ। आजको यो पुस्तकको पहिलो पृष्ठमा लेखिएको सफल जीवनको लागि केही शब्दहरू छन्, त्यो म वाचन गर्न चाहन्छु। म पुस्तकालयमा गएर इमर्सनको निबन्ध क्षतिपूर्तिको बारेमा सोध्नुहोस्। मलाई पुरा विश्वास छ कि त्यहाँका कोही पनि कर्मचारीले निश्चित रूपले इमर्सनको किताबको र्याकसम्म पुर्याइदिनेछन्। निश्चित नै इमर्सनका किताब रहेको र्याक अन्य र्याक जस्तै हुनेछन्, तर त्यहाँ सफलताको प्रेरणा अनि अन्तर्शक्तिका ध्वनि सुनिरहेका हुनेछन्। त्यस किताबलाई खोज्न सजिलो छ, जसमा क्षतिपूर्ति नामक निबन्ध सङ्ग्रह छ। त्यो किताबमा औँलाहरूको सबैभन्दा धेरै निशानाहरू देखिनेछन्। तर अफसोस यस्तो पनि हुन सक्छ कि त्यो पुस्तक तपाईँहरूलाई प्राप्त नै नहोस्। हुन सक्छ कोही छात्रले त्यही लेखनको लागि आफ्नो नाममा प्रकाशन गरिसकेका होलान्। सम्भव यो पनि हुन सक्छ कि त्यो किताब कोही त्यस्तो व्यक्तिले लिएर गएको होला जो लामो समयदेखि असफलताहरू झेलिरहेको छ अनि पटक पटक पढिरहेको छ। तैपनि उनीहरूको भलाइको कामना गर्नुहोस् जो त्यो जान्दैनन् कि चोरीको यो काम नै उनीहरूको असफलताको मुख्य कारण हो। अनि अन्य मानिसहरूको उपकार गर्नको लागि पुस्तकको एक नयाँ प्रति किनेर त्यस पुस्तकालयलाई प्रदान गर्नुहोस्। आफ्नो लागि पनि एउटा प्रति खरिद गर्नुहोस्। यदि तपाईँले क्षतिपूर्ति नामकको त्यो निबन्ध 3-4 पटक पढ्नुभयो भने अवश्य नै यो निबन्धलाई 100 पटक पढ्नुहुनेछ। तपाईँ यसलाई निगरानीमा राख्नुहुनेछ। स्वयं र दुनियाँलाई बुझाउनु तथा अन्य स्थायी मानसिक शान्तिको इच्छा राख्नेहरूलाई यो अत्यन्तै जरुरी चिज हो। क्षतिपूर्तिको व्यवहारिक नियम। पहिला हामी त्यो निबन्धको बारेमा उल्लेख गर्नेछौँ जुन सायद अहिलेसम्म लेखिएका निबन्धहरूमा सर्वाधिक महत्त्वपूर्ण छ। यति बेला म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु जसको केही भागहरू छन्। यो एउटा साँचो घटना हो, किनकि म नै त्यसको पात्र हुँ। जसरी तपाईँ बुझ्नुहुन्छ कि मैले अनेक गल्तीहरू गरेँ अनि धेरै पटक गलत भावनाहरूमा बगेको पनि छु। यदि मैले आफ्ना गल्तीहरूबाट ननिस्केको भए त म स्वयं आफैलाई सल्लाह दिनलाई हकदार पनि सम्झिने थिएन। तर निश्चित नै मैले आफ्ना गल्तीहरूबाट सिकेँ अनि अनुभवबाट प्राप्त ज्ञानका आधारमा सफलता तथा मानसिक शान्ति आर्जित गरेँ। तर एउटा समय यस्तो पनि आएको थियो कि जब मैले यस्तो व्यक्तिगत सङ्कटबाट यात्रा गरेँ जसले मलाई लगभग बर्बाद नै गरिदिएको थियो। यो सङ्कटबाट एउटा जोखिमपूर्ण कार्य गर्दा उत्पन्न भएको थियो। यस कार्यबाट मलाई अनुभव तथा अमूल्य भए, तर हातमा केही पनि आएन। अनि मैले आर्थिक, मानसिक र आध्यात्मिक रूपले एक नयाँ सुरुवात गर्न आवश्यक ठाने। एटलान्टा राज्यको व्यस्त व्यावसायिक केन्द्र जर्जियामा भएका कारण मैले आफ्नो मित्र पनि अनि पूर्ण व्यावहारिक सहयोगी मार्को बुटिनसँग भेटघाट गरेँ। उसले हालसालै सहरको बीचतिर एउटा ठुलो रेस्टुरेन्ट खोलेको थियो। मार्कको कार्य राम्रोसँग नचलेको कुरा मलाई बतायो। काम सुरु गर्नुभन्दा पहिला उसले एटलान्टामा मुख्य व्यावसायिक प्रतिष्ठानहरू बेलुका छिट्टै नै बन्द हुने तथा व्यापारिक गतिविधिहरूबाट
अदालत अदालत देखेको थिएन, अदालत पनि देखाएन।
बन्द हुने तथा व्यापारिक गतिविधिहरू शून्य प्राय नै हुने कुराको ध्यान विचार नै मार्कले गरेको रहन्छन्।
अदालत देखेको थिएन। म गएकै छैन त्यता। अब त
व्यावसायिक केन्द्रहरू बन्द भएपछि सबै कम्प्लेक्समा सन्नाटा छाउने थियो।
कसैले पैसा दिएर पास ल्यायो भने हुन्छ।
बिहान त राम्रै कमाइ गर्थ्यो, तर डिनरको समयमा पुरै रेस्टुरेन्ट खाली रहन्थ्यो। के यस्तो तरिका सोच्न सकिन्थ्यो ताकि मानिसहरू डिनर पनि त्यस रेस्टुरेन्टमा ल्याउन्?
पैसा छ नि 500
मार्कलाई कुनै पनि बाटो खुलिरहेको थिएन।
कसको खर्च।
मेरो दिमागमा मेरा आफ्नै समस्याहरू थिए, तर मैले पहिलेदेखि नै यो कुरा सिकिसकेको थिएँ कि यदि तपाईँ आफ्नो समस्या हल गर्न सकिरहनु भएको छैन भने तपाईँहरूभन्दा बढी।
जटिल समस्या परिरहेको व्यक्तिलाई उसको समस्याहरूका समाधान गर्नमा मद्दत गर्नुहोस्। मैले आफ्नो मित्रको बिग्रेको हालतप्रति विचार गर्न सुरु गरेँ। रेस्टुरेन्टमा नजर दौडाउँदा मैले पाएँ कि त्यहाँको डाइनिङ हल ठुलो र सुन्दर थियो,
मैले अस्ति
1 किलो लिएर आउँ त।
जसमा केही सय मानिस बस्न सक्थे। सरसजावट पनि सुन्दर थियो। पारवाहन र केही पार्किङका लागि बनाएका ठाउँहरू पनि उत्कृष्ट थियो। मानिसहरू यहाँ सजिलै पुग्न सक्थे अनि मजाले खानपिन गर्न सक्थे। मात्र मानिसहरूलाई कसरी आकर्षक गर्ने भन्ने समस्या थियो।
सरप्राइज।
सूचना प्रसारित गर्ने तरिका। यो समस्याको हल मेरो दिमागमा एकाएक आयो। मैले मार्कलाई सुझाव दिएँ कि यदि व्यक्तिगत उपलब्धिको विज्ञापनमाथि म एक व्याख्यानमाला सुरु गरौँ त कसो होला। त्यसपछि यो तय गरियो कि म प्रतिदिन रातको समयमा हलमा एक व्याख्यान दिउँ, जुन रात्रि भोजन गर्नेहरूको लागि सित्तैमा होस्।
कपडा कहिले खोजिन हुन्छ त?
हामीले स्थानीय अखबार मार्फत यो योजना घोषणा गर्यौँ।
भोलि बिहान है, भोलि बिहान।
त्यहाँका व्यावसायिक केन्द्रहरूलाई पनि हामीले यो आशय भएको सूचना पठायौँ। त्यसपछि पहिलो रातमै हलको क्षमताभन्दा धेरै मानिस आए।
होइन।
फेरि त सायदै यस्तो रात बित्यो जहाँ हल खचखच भरिएको कारण ग्राहकहरूलाई फिर्ता पठाउन नपरेको होस्।
के?
एकदम छिटो समयमै डिनर टाइम मार्कको लागि मोटो कमाइको स्रोत बन्यो अनि धेरै खर्च खायो मात्र एक विज्ञापनको कारणले सामान्य।
र
मैले आफ्नो व्याख्यानको पारिश्रमिक लिने गर्थेँ तर आफ्नो सेवा बापत धेरै लिएँ।
कुन बुहारी?
के अरे?
बुहारी।
मेरो यस कदमले केही अदृश्य शक्तिहरूलाई सक्रिय गरिदियो। यो मेरो कहानीको पहिलो भाग।
राइट।
क्षतिपूर्तिको नियमबाट मलाई लाभ भयो। हामीसँग भविष्यवाणी गर्ने प्रतिभा हुँदैन। यदि मसँग यो क्षमता भएको भए त मैले पहिले नै यो देख्थेँ कि मेरो निस्वार्थ सेवा भगवानले मेरो जिन्दगीमा एक महत्त्वपूर्ण मोड पैदा गरिदिन्थ्यो। अहिले पनि निस्वार्थ सेवाबाट प्राप्त लाभको बारेमा सोच्दा मलाई लाग्छ कि मेरो सम्पन्नता त्यसैले परिणाम हो।
नुन र बेसार मात्र दिन्छ भने नुन र बेसार मात्र दिन्छ, नुन बेसार।
तपाईँ अघि बढ्नुभन्दा पहिला यो कुरा हृदयमा उतार्नु कि
मसला पनि मिल्दैन।
दिन्छ टमाटर दिन्छ,
आफ्नो साथीको
तेल
टमाटर तेल, टमाटर तेल दिनुपर्छ।
समस्या समाधान गर्दा नै मेरो सङ्कट टाढा हुन्छ।
तेल बोकेन हो।
यस बिन्दुमा रोकिएर सोच्नुहोस् कि यस महान सिद्धान्तलाई, जसको लाभ पैसा कमाउनुभन्दा कैयौँ गुणा ठुलो छ।
राखेर
मेरो व्याख्यानहरूबाट आकर्षित भएर भिन्न भिन्न किसिमका मानिस मार्कको रेस्टुरेन्टमा आउन लागेका थिए। यी मानिसहरूमध्ये व्यवसायका महत्त्वपूर्ण अधिकारी पनि थिए। यिनीहरूमध्ये एक जर्जिया पावर कम्पनीका एक्जिक्युटिभ पनि सामेल थिए। उनी मेरो व्याख्यानदेखि यति प्रभावित भए कि मलाई सदर्न इलेक्ट्रिक पावर कम्पनीका मुख्य अधिकारीहरूको प्राइभेट मिटिङ सम्बोधन गर्ने निमन्त्रणा दिए।
दुईटा।
क्षतिपूर्तिको नियम मानौ जीवित भएर मेरो वरिपरि गुन्जिरहेको थियो। त्यो अन्तरङ्ग बैठकमा South Carolina Electric and Gas कम्पनीको एक्जिक्युटिभ होमर केस पनि उपस्थित थिए।
बिहारी गरेको अब यो पनि साइडमा जाने होला, हल्ला खाएपछि चिनेर यहाँ आउने होला तारा।
के बुझ्नु पर्छ।
व्याख्यान समाप्त भइसकेपछि उनले आफ्नो परिचय मलाई गराए।
हुन्छ, त्यो लाउने अगाडि कन्ट्रोल अगाडि
उनले मलाई बताए कि केही वर्षसम्म उनी व्यक्तिगत उपलब्धिको विज्ञानको विद्यार्थी थिए।
लाउनु पर्दैन, उहाँ सरप्राइज।
उनले भने, म तपाईहरूलाई मेरो एक मित्रसँग भेटाउन चाहन्छु। ऊ एक सानो कलेजको अध्यक्ष अनि एउटा ठुलो प्रकाशन संस्थाको मालिक हो। उसको कुरा तपाईहरूसँग यति धेरै मिल्छ कि सायद ऊ तपाईँको
अब तेलै ल्याए पनि
पाइन्छ।
शिष्य त होइन।
एउटा बोतलमा हालेर यस्तै बोतलमा राख्ने, अर्को
तपाईँ दुवै एक दोस्रोसँग अवश्य नै परिचित हुनुपर्दछ। के तपाईँ उसँग पत्र व्यवहार गर्नुहुन्छ? मैले तुरन्त त्यस व्यक्तिलाई पत्र लेखेँ। कलेजका अध्यक्ष तथा प्रकाशक महोदय मसँग भेट्नको लागि एटलान्टा आइपुगे। 2 घण्टाको त्यस भेटघाटको बेला मलाई यस्तो लाग्न थाल्यो मानौ इमर्सन साहेब मतर्फ हेरेर मुस्कुराइरहनु भएको छ। कलेज अध्यक्ष र मैले एक जुवानीको घटनाको कुरा गरियौँ।
होइन, पुनः अहिले
के पर्छ हौ?
मैले उहाँ सहरमा रहँदा आफ्नो पुरा दर्शनलाई लेख्नेछु, जसलाई
के पर्छ भनेको?
त्यति खाने हो।
उहाँले पुस्तकको रूपमा प्रकाशित गर्नुहुनेछ भन्ने तय भयो। मेरो जीवनमा धेरै कुरा सिलसिलाबद्ध तरिकाले घट्छ। जब मलाई प्रकाशकको आवश्यकता पर्यो, तब मलाई जीवन दर्शन जीवनको यो प्रक्रियामा नै प्राप्त भयो।
1941 को जनवरीदेखि मैले व्यक्तिगत सफलताको किताबमाथि काम गर्न सुरु गरेँ। यो किताब आजकल स्कुलमा पढाइरहेको छ, जसको म अमेरिका तथा अन्य देशहरूमा पनि प्रायोजक छु। मलाई विशिष्ट लाभ लाग्यो। बितेका समयहरूतर्फ हेर्दछु अनि लाग्छ कि मार्कसँग भेट्नुभन्दा पहिले असफलता बनिरहँदा म एकदम खस्किएको थिएँ। फेरि मैले असफलताका चोटहरूलाई कठोर परिश्रममा रूपान्तर गरेँ। प्रत्येक विपत्तिमा तिनी उपलब्धि लाभक बीज रहेका हुन्छन्।
भर्खरै आएको तिम्रो मामा
छिट्टै नै मैले एक अद्भुतपूर्ण मानसिक शान्ति पाएँ। क्षतिपूर्तिको यो बहुस्तरीय कहानीको तेस्रो चरण उल्लेख गर्नुभन्दा पहिला मेरो मनमा प्रेमको केही
लामा उसले ऊ त तिम्रो सूर्यलाई त चिन्नुपर्ने होला।
चिन्छु चाहिँ।
भावना केही पनि थिएन भन्ने स्पष्ट पार्न चाहन्छु। जहाँसम्म विवाहको प्रश्न थियो, म यस चक्करमा फस्नेछु भन्ने कहिले लागेको थिएन। तर एक शान्त अनि सक्रिय मस्तिष्क स्थितिहरूसँग डराउँदैन।
लालबहादुर साहब पनि उतै हुन्छ होला। यतै माथि
साउथ क्यारोलिनाको त्यो सानो सहरमा एक अपार्टमेन्ट भाडामा लिएँ, जुन प्रकाशनको
यहाँ त आइरन बाहिर
खाली छ।
सेक्रेटरी घरको नजिक पर्थ्यो। त्यहाँ आएपछिको महिनौसम्म मैले सेक्रेटरीको कहिले डेस्कमा बसेर काम गरिरहेको देखेँ त कहिले अफिसको दैनिक कार्यमा व्यस्त पाएँ।
के हुन्छ
बाल्यकालमा पितालाई गुमाएपछि उनी मात्र आफ्नो परिवारको एक मात्र सहारा थिइन्।
के हुन्छ
उनी प्रकाशनको व्यवसाय खानदानीका दुई दुई
अहिले गरेको
नभए त नभए
पुस्ताहरूसँग काम गर्थिन्।
नभए
उनी एक जिम्मेवार पदमा थिइन्।
नभए नि फेरि भात त हामीलाई त
उनी आफ्ना कामहरूमा एकदम खुसी थिइन्। सँगै उनलाई पढाउने लेखाउने पारिवारिक जिम्मेवारी निभाउनका साथमा नोकरी गर्दै व्यस्त रहन्थिन्।
भएन भने हामीलाई एकछिन भात ए बल्ल माछा खाने
विवाहको बारेमा उनले कहिले गम्भीरतापूर्वक विचार गरेकी थिइनन्।
तेल पनि हाल्छ, तेल पनि हाल्छ।
बरु विवाहको सोचाइलाई उनी अन्तिममा राखिदिन्थिन्। अब मलाई लाग्न थाल्यो कि कामदेव मप्रति प्रसन्न भइरहेका थिए। मैले कहिलेकाहीँ सेक्रेटरीलाई खाना खान बोलाउन लागेँ अनि यताउति हुने कार्यक्रमहरूमा पनि सँगसँगै जान थाले।
मसला
प्रेसर
परिवार र अफिसको
त्यही भन्थ्यो, लो प्रेसर बाहेक के हो?
मसला
जन्जालबाट उता उनको व्यक्तित्व दोस्रो
होइन, ल मसला
नै हुन्थ्यो, प्यारी र प्रभावशाली।
हुन्छ, अरू जसलाई पनि काम लाग्छ नि त।
पुरानो।
तेल एक ल्याउने मान्छे भइसक्यो।
उनी मेरी सौतेनी आमा जस्तै लाग्थिन्, जो मेरो दृष्टिमा महान स्त्री थिइन्।
के भन्दैन, लो प्रेसर बाहेक के हुनु?
मैले उनलाई मन पराउन थालेँ। हामी ससाना साना साना रमाइला यात्राहरूमा गर्न लाग्यौँ।
तेल त तेल
आइतबार बिहान हामी गाउँतर्फ जान्थ्यौँ र गाडीमा रेडियोका कार्यक्रमहरू सुन्ने गर्थ्यौँ।
लसुन प्याज
क्षतिपूर्तिको नियम यति अन्जान ढङ्गले काम गर्दछ कि यसको भविष्यवाणी गर्न सकिँदैन। मलाई ती स्त्रीबाट छुट्नु पर्यो जसले मलाई गहिराईसम्म प्रभावित पारेकी थिइन्।
कति उठ्छ? मैले 140
फेरि त्यसपछि त्यस्ता घटनाहरू प्राय मेरो जीवनमा हुँदै गए। मलाई आफ्नो प्रकाशनसँग छुट्नु पर्यो।
1 2 3 4 5 6।
पर्ल हार्बरमा भएको हमला र पछिका घटनाहरूले मेरो प्रकाशन व्यवसायलाई प्रभावित यसरी गर्यो कि त्यो अनुभव तुल्नु पर्यो जुन हामी बीच भएको थियो। मैले त्यो सहर नै छाडिदिएँ। यस्तो भयो
म पैसा दिन्छु, पैसा त ढुक्कै
एउटा प्रतिष्ठित कम्पनीसँग मेरो कुराकानी टेलिफोनमा भयो अनि जर्जिया स्थित संयन्त्रको जनसम्पर्क
अहिले पैसा अलग आउँछ त्यो
म पनि 10 भयो है त।
जस्तो महत्त्वपूर्ण विभागको कार्यभार सम्हाल्नको लागि त्यहाँ बोलाइयो। जर्जिया काम गर्दा गर्दै मलाई एउटा महान अवसर आयो, जब मेरो
कति ल्याउने हो,
पैसा कति हुन्छ
जीवन दर्शनको
कति किलो छ अब यो
नि पैसा?
कर्मचारी अनि मालिकका बीच सम्बन्ध राख्ने प्रभावकारी भूमिका निभाएका थिए।
नयाँ ठाउँ? 1 किलो त अब
बिना कुनै अभिमान म यो भन्न सक्दछु कि मेरो प्रभावका कारण 2000 कर्मचारी अनि सर्वोच्च अधिकारीहरूको जीवनमा साथै परिवर्तन भयो।
500 होला, 500 600 600। तेल पनि ल्याउनु पऱ्यो।
पछि मैले पढेँ कि प्रशान्त क्षेत्रमा चलिरहेको लडाईँको सफलता अमेरिकाको यस कुशलतामा निर्भर
टमाटर प्याज पनि ल्याउनु पर्यो।
टमाटर प्याज
गर्थ्यो, जसको द्रुत रूपमा कब्जामा आएका द्वीपहरूमा हवाई मैदान बनाउनको लागि माटो र ढुङ्गा पठाउन सक्छ।
लसुन एउटा डल्लो ल्याउने, तेल त अरू काम लाग्छ नि त,
यो काममा हाम्रो कम्पनीले बनाएका ठुला ठुला मेसिनहरू लगाइएको थियो।
कुखुरा तेल पाइँदैन
त्यसैले मलाई लाग्थ्यो, अप्रत्यक्ष नै भए पनि लडाईँमा मेरो केही योगदान थियो।
मरमसलामै 1.5-2 सय त त्यहीँ जाने भयो।
पुनः एक अवसरले दोस्रो अवसरको लागि मार्ग खोलिदियो। आफ्नो दर्शनलाई अन्य उद्योगहरूलाई पनि उपलब्ध गराउनको लागि मैले एक दोस्रो कदम उठाउने निर्णय गरेँ।
1 किलो माछा ल्याएर कति उठाउँदा फेरि कति पुऱ्याएन अनि 10 रुपियाँ
मैले यस सम्बन्धमा एउटा फिल्म बनाउने ठिक ठाने। त्यसपछि फिल्म निर्माण केन्द्र लस एन्जलस जान पुगेँ।
साउथ क्यारोलिनामा भेटिएकी ती
1.5 लाख।
6जना 7जना हो।
शालीन स्त्रीलाई मैले भुल्न सकिरहेको थिइनँ।
7जना।
उनका लागि म प्रति पनि त्यही स्थिति थियो। पश्चिम तटमा घुम्नुभन्दा एक दिन पहिला उनी मेरो जीवन सङ्गिनी बनिन्। उनी मेरो सचिव र व्यवसायको महत्त्वपूर्ण सहयोगी सदस्य पनि थिइन्। हामीले आफ्नो सुखमय वैवाहिक जीवनका 20 भन्दा बढी वसन्त साथै बिताइसक्यौँ।
बहादुर पाखरिन चलाए।
क्षतिपूर्तिको बारेमा यो भन्दा बढी के भन्न सकिन्छ र?
आशा। आशा बहादुर
बुढी पुराण प्रकाशन बागबजार काठमाडौँले बजार व्यवस्थापन गरेको प्रकाशन गरेको सफलताको रहस्य, लेखक स्वीट मार्टिन र अनुवादक दिपेन्द्र शाह, नेपाली संस्करण 2078मा प्रकाशन भएको, लेआउट बुढी पुराण डेस्कबाट उदय भएको पुस्तकको आजको पहिलो पृष्ठ सफल जीवनको लागि पहिलो पृष्ठका यहीँ बिटमाले समर्पण गरी अर्को पृष्ठ लिएर फेरि नै आउनेछौँ। हस्, धन्यवाद।
जति